यता भाग्यो खेतमा। गाडी कहाँ छ सर? यी गाडी हो। हरि खै, हरि खै, यो गाडी हरि खै, भाग्यो भाग्यो भाग्यो। यो गाडी हो। यी सर भागो। यो हरि आएको थियो होइन? भाग्छस् यो गाडी।
म त भित्र थिएँ।
त भित्र तिम्रो कहाँ सुतेको थिएँ? यसको मेडिकल गर्नु पर्छ है सर, यो आइमेको। ए तेरो हजुरआमालाई पनि बोलाएको छु, आमा। यी सर रक्सी खाएको भिडियो गर्नुपर्छ सब। यी चुरोट खाछ। यी मोबाइल यी हेर्नुहोस् कस्तो हेरेछन् दुइटाले। यी यो मोबाइल दिने है सर म। यी दुइटाले बसेर हेरेको यस्तो हेर्दा बढी जस्तो लाग्छ म मान्छु। अँ छोरी यहाँ, छोरीलाई यहाँ, छोरी भित्र भित्रै जा त। यहाँ लुक्न सक्दैछ राम्रो। टोइलेट होइन त, टोइलेट हो यो पट्टिमा। चल चौकी मलाई यी यस्तो भिडियो हेर्दै ल। यी रक्सी खाँदै चल, यसलाई पनि लानु, यसलाई पनि हिँड्नु। के रातो के भन्छ यो माथि त्यो सबै त्यहाँ आउँदैछन्। त्यसलाई आमालाई पनि बोलाएको छु मैले। रक्सी खाएको सब मेडिकल गर्नुपर्छ। यसलाई लानु, रोक्नु, यहाँ भिडियो गर्छु सर म। आज सालजडीमा हरि पोखरेल र शान्ति शर्मालाई लाइभ समात्यो। भाग्न नदिनु सर। ददी दाइलाई फोन गर्छु म। यी यहाँ रक्सी बुढी बुढी फिल्म हेर्दै।
कुरो गरेर समाधान हुने हो।
होइन, यो चौकीमा समाज सबै आउँछ, सबै आउनु तपाईँहरू त भित्र आउनु सबै।
यहीँ बस्नु न।
होइन सर, यहाँ म पिट्न सक्छु सर यसले।
होइन, हात कसरी
रक्सी खान्छ, यसलाई मेडिकल गर्नुपर्छ। लुकेको यी हेर्नुहोस्, यी सबै यो हेर्नुपर्छ। यी भिडियो हेर्नुहोस् यहाँ सबैले। यी रक्सी खाएको यी। ए अनुसय आइज त बोल्ने हो आज त रन्डीलाई बोलाउनुहोस्, टाइमलाई पनि लाने हो।
यो मेरो पैसा किन लगेर?
सर यो समात्नु सबै सामान, यसको मोबाइल पनि लाने सर। मोबाइल यसको ब्लु ब्लु फिल्म छ पुरै। ल यसको आमालाई पनि फोन बोलाउँछु कि म। हरिको आमा पनि आउँदैछ यसको परिवार। यी सर यहाँ रक्सी खान्छ सर। कस्तो लाग्यो? आउँदैछन् सबै। तेरो आमालाई पनि बोलाएको छु, मधु दिदीलाई, तेरो छोरा पनि आउँदैछन्। सबैलाई बोलाएको छु, सबैलाई। टेन्सन कस्तो भिजिरहेको छु कि आज। चौकीमा आउनु सर। म त सालिदिन्छु यिनीहरूलाई। यसले राखिरहेको उता बेलबास, यसले पहिला बसेको ठाउँमा पनि लान्छु मैले बेलबास तपाईँहरूलाई। के सर मेरो लोग्ने भन्थ्यो तेरो बाबु हो यो को हो यो? डेली आउँथ्यो होइन सुत्थ्यो त पनि बोल।
सुतेको छैन यहाँ।
हल्ला नगर, तेरो मेडिकल गर्ने त रक्सी खान्छ त अनि किन सुत्दैन?
किन रक्सी खानु कसले पाउनु? म बाहिर।
यहाँ को हो तेरो? यो स्वास्नी हो?
होइन मेरो।
अनि कसरी आएको छ अरू?
होइन, यहाँ म यता।
कसरी? तेरो त म अघि एक आधा घन्टा भइसक्यो, एक घन्टामा समाजले पुरै देखेछ तिमीहरूको चर्तीकला। समाजले बोल, तिमीहरू कराउँछौ अरे यहाँ सबै समाजले बोल्छ। नाम विनोद शर्मा, म सैनामैना नगरपालिका 10। यो शान्ति शर्मा भन्ने मेरो श्रीमती, यो हरि पोखरेल भन्नेले 1.5 वर्षदेखि हिँडाल्ने, कोठा खोज्ने, पहिला बेलबास शान्तिचोक भन्ने ठाउँमा राखेर त्यहाँका घरबेटीले थाहा पाएर पनि त्यहाँबाट निकालिदिएको। त्यसो यता बेलबास फेरि यता चोकमा त्यहाँ सरेको, त्यहाँबाट पनि थाहा पाएर निकालिदिएको। त्यो हरि पोखरेलको परिवार आमालाई सोध्न सक्नुहुन्छ तपाईँले, उसको परिवारलाई सोध्नु, उसको परिवार नै पीडित छ, स्वास्नीलाई पीडित छ, उसको स्वास्नीलाई टेन्सनले अहिले त्यो उसको दबाई खाइरहेको छिन् उनको स्वास्नीले। यो आइमेलाई मैले खोजिरहेको थिएँ। यो आइमेलाई तपाईँले सैनामैना नगरपालिकामा हाम्रो वडा अध्यक्ष, आमा समूह, सालजनी चौकी, मेयर, उपमेयरलाई उसको बारेमा पुरै बुझ्न सक्नुहुन्छ। उनीहरूलाई मैले रङ्गे हात समातेको तपाईँ भिडियो छ। यसले चुरोट खाएको, यस्तो कपडा लगाएको थियो, हेर्नुहोस्, यस्तो कपडा लगाएर केही भित्र केही थिएन यसको ड्रेस। ल यो ड्रेस थियो, यो पुरुषिता छोरीलाई अर्को कपडामा थुनेर राखेको थिएँ। त्यहाँ भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कपडा यस्तो कपडा लगाएको थियो, भित्र केही थिएन यसको कपडामा। यी हेर्नुहोस्, यी बोटी सोटिस केही थिएन। यी उसको त्यो शान्तिको परिवारलाई पनि छोड्यो भने चाहिँ म नम्बर दिन्छु तपाईँहरूलाई सबैको। उसको हरि पोखरेलको परिवार तपाईँ सैनामैना नगरपालिकामा गएर बुझ्नुहोस् उसको बारेमा के हो, यिनीहरूको सम्बन्ध के हो भनेर पुरै भनिदिन्छ। यो अहिले रङ्गे हात मैले समातेको। उहाँ समाजलाई पनि सोध्ने, उहाँ नयाँ गाउँ समाजलाई पनि सोध्न सक्नुहुन्छ यिनीहरूको सम्बन्ध के हो भनेर। पुरा हल्ला खाने, रक्सी खाने, उहाँ त्यहाँ रक्सीको पुरै चुरोटको ऊ छ त्यो रुममा जाने भने भर्खर तपाईँ जान सक्नुहुन्छ। यो 1.5 वर्ष भएछ यसले पाल्ने, यसले लिएर हिँडेको, यसले पाल्ने, यसको परिवार पनि पीडित छ सर। रक्सी बुढी बुढी फिल्म हेर्दै
कुरो गरेर समाधान हुने हो।
होइन, यो चौकीमा समाज सबै आउँछ, सबै आउनु तपाईँहरू त भित्र आउनु सबै।
यहीँ बस्नु न।
होइन सर, यहाँ म पिट्न सक्छु सर यसले।
होइन, हात कसरी
रक्सी खान्छ, यसलाई मेडिकल गर्नुपर्छ। लुकेको यी हेर्नुहोस्, यी सबै यो हेर्नुपर्छ। यी भिडियो हेर्नुहोस् यहाँ सबैले। यी रक्सी खाएको यी। ए अनुसय आइज त बोल्ने हो आज त रन्डीलाई बोलाउनुहोस्, टाइमलाई पनि लाने हो।
यो मेरो पैसा किन लगेर?
सर यो समात्नु सबै सामान यसको।
मोबाइल यसको ब्लु ब्लु फिल्म छ पुरै। ल यसको आमालाई पनि बोलाउँछु म। हरिको आमा पनि आउँदैछ यसको परिवार। सर यहाँ रक्सी खान्छ सर? कस्तो लाग्यो? आउँदैछन् सबै, तेरो आमालाई पनि बोलाएको छु, मधु दिदीलाई, तेरो छोरा पनि आउँदैछन्, सबैलाई बोलाएको छु, सबैलाई। टेन्सन कस्तो भिजिरहेको छु कि आज चौकीमा आउनु सर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त सालदिन्छु यिनीहरूलाई, यसले राखिरहेको उता बेलबास, यसले पहिला बसेको ठाउँमा पनि लान्छु मैले बेलबास। तपाईँहरूलाई के सर लिएर लग्ने भन्थ्यो। तेरो बाबु हो यो, को हो यो? डेली आउँथ्यो होइन, सुत्थ्यो। त पनि बोल्छु हल्ला नगर, तेरो मेडिकल गर्ने त रक्सी खान्छ त किन सुत्दैन?
कोही सुतेको छैन यहाँ। किन रक्सी खान कसले पाउनु? म बाहिर होइन मेरो।
यहाँ को हो तेरो? यो स्वास्नी हो? अनि कसरी आएको छ अरू?
होइन, यहाँ म यता।
कसरी? तेरो त म अघि एक आधा घन्टा भइसक्यो, एक घन्टामा समाजले पुरै देखेछ तिमीहरूको चर्तीकला समाजले बोल, तिमीहरू कराउँछौ अरे यहाँ सबै समाजले बोल्छ। नाम विनोद शर्मा, म सैनामैना नगरपालिका 10। यो शान्ति शर्मा भन्ने मेरो श्रीमती, यो हरि पोखरेल भन्नेले 1.5 वर्षदेखि हिँडाल्ने, कोठा खोज्ने, पहिला बेलबास शान्तिचोक भन्ने ठाउँमा राखेर त्यहाँका घरबेटीले थाहा पाएर पनि त्यहाँबाट निकालिदिएको। त्यसो यता बेलबास फेरि यता चोकमा त्यहाँ सरेको, त्यहाँबाट पनि थाहा पाएर निकालिदिएको। त्यो हरि पोखरेलको परिवार आमालाई सोध्न सक्नुहुन्छ तपाईँले, उसको परिवारलाई सोध्नु, उसको परिवार नै पीडित छ, स्वास्नीलाई पीडित छ, उसको स्वास्नीलाई टेन्सनले अहिले त्यो उसको दबाई खाइरहेको छिन् उनको स्वास्नीले। यो आइमेलाई मैले खोजिरहेको थिएँ। यो आइमेलाई तपाईँले सैनामैना नगरपालिकामा हाम्रो वडा अध्यक्ष, आमा समूह, सालदनी चौकी, मेयर, उपमेयरलाई उसको बारेमा पुरै बुझ्न सक्नुहुन्छ। उनीहरूलाई मैले रङ्गे हात समातेको, तपाईँ भिडियो छ, यसले चुरोट खाएको, यस्तो कपडा लगाएको थियो, हेर्नुहोस्, यस्तो कपडा लगाएर केही भित्र केही थिएन यसको ड्रेस। ल यो ड्रेस थियो, त्यो पुरुषित छोरीलाई अर्को कपडामा थुनेर राखेको थिएँ, त्यहाँ भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कपडा, यस्तो कपडा लगाएको थियो, भित्र केही थिएन यसको कपडामा। यी हेर्नुहोस्, यी बोटी सोटिस केही थिएन। यी उसको त्यो शान्तिको परिवारलाई पनि छोड्यो भने चाहिँ म नम्बर दिन्छु तपाईँहरूलाई सबैको। उसको हरि पोखरेलको परिवार तपाईँ सैनामैना नगरपालिकामा गएर बुझ्नुहोस् उसको बारेमा के हो, यिनीहरूको सम्बन्ध के हो भनेर पुरै भनिदिन्छ। यो अहिले रङ्गे हात मैले समातेको। उहाँ समाजलाई पनि सोध्ने, उहाँ नयाँ गाउँ समाजलाई पनि सोध्न सक्नुहुन्छ यिनीहरूको सम्बन्ध के हो भनेर। पुरा हल्ला खाने, रक्सी खाने, उहाँ त्यहाँ रक्सीको पुरै चुरोटको ऊ छ त्यो रुममा जाने भने भर्खर तपाईँ जान सक्नुहुन्छ। यो 1.5 वर्ष भएछ यसले पाल्ने, यसले लिएर हिँडेको, यसले पाल्ने, यसको परिवार पनि पीडित छ सर।